नमस्ते साथीहरू, स्वागत छ तपाईलाई एक प्रेरणादायक र रोमान्टिक कथामा। आजको कथा धेरै नै खतरनाक, रोमान्टिक र मोटिभेट गर्ने खालको छ। यो कथामा धेरै रमाइलो छ, अन्त्यसम्म जरुर सुन्नुहोला। मैले मेरो अलमारीबाट ताकतिलो खानेकुरा निकाले जुन कहिलेकाहीँ लिने गर्दथे र म किचन गएँ। मैले हल्दी बदामको दुध उमाले र त्यसमा त्यो मिसाएर हाले ताकि अभिषेकलाई थोरै शक्ति मिलोस्। यस्तो गर्दा गर्दै रातको 10 बजिसकेको थियो। अनि मैले छिटो दुधको गिलास लिई अभिषेकको कोठामा गएँ। अभिषेकले छिटो गिलास लियो र एकै सासमा दुध पियो। साथीहरू आउनुहोस्, म अब कथा सुरुवातदेखि नै सुनाउँछु। मेरो नाम दिपाली हो। मेरो उमेर 28 वर्षको भयो, तर मेरो मन सधैँ जवान नै रहन्छ र मेरो उचाइ लगभग 5 फिट 3 इन्च छ। जब म साडी लगाउँछु तब सबै कुराहरू स्थिर जस्ता लाग्छ। मेरो सुन्दरतामा पनि जब सूर्यको किरण पर्छ जस्तो म चाँदनी रातमा घुमिरहेको छु। हामी सहरमा बस्छौं किनभने मेरा पति सरकारी जागिर गर्छन्। मेरो 1 वर्षको छोरी पनि छ, त्यसैले दुधको थैलीहरू पनि धेरै छ। म मेरो पतिको आशीर्वाद सम्झेर प्रतिदिन लिन्छु। हाम्रो विवाह भएको 9 वर्ष भइसकेको भए पनि मेरा पति अझै ममाथि प्रेम गर्छन्। सामान्यतया उसको रंग कालो नै छ, तर म धेरै सफा राख्थे र कहिलेकाहीँ मेकअप पनि गरिदिन्थे। गत महिना केही यस्तो भएको थियो जस्तो हामीलाई केही थाहा थिएन। साँझको समयमा मेरा पति घर आउँदै थिए किनभने उनको कसैको साथीको जन्मदिनको पार्टी थियो। त्यसैले साथीहरूले उनलाई अलिकति पिउन दिएछन् र उनी बाइकबाट घर फर्किरहेका थिए। आउने बेला उनको एक्सिडेन्ट भयो। यस घटनामा उनको एक खुट्टामा फ्र्याक्चर भएको थियो र डाक्टरले भने कि निको हुनमा कमसेकम 6 देखि 9 महिना लाग्नेछ। यो सुनेर मेरो मन टुट्यो। मेरो पतिको पीडा शारीरिक त थियो, तर मेरो मनमा एक गहिरो चिन्ताको सागर उम्लिएर आयो जब मैले उनलाई अस्पतालमा देखेँ। उनको आँखामा पीडाको छाया थियो। मैले तुरुन्तै उनीसँग गएर उनको हात समाते। त्यसकारण मेरो दिदी र मेरो भतिजो अभिषेक उनीहरूलाई सम्हाल्न आएका थिए। मेरो भिनाजु र दिदी फर्किए, तर अभिषेकलाई बुढाले यहाँ रोक्न भने किनकि उनी सही तरिकाले उभिन सकिरहेको थिएनन्। मलाई पनि बजारबाट सामान ल्याउनु र बाह्य कामहरू गर्नु पर्थ्यो। त्यसकारण मैले अभिषेकलाई केही दिन रोक्न भने। अभिषेकबाट स्वीकृत भयो र धेरै खुसी लाग्यो। अभिषेक मेरो कानसम्म मात्र आउँथ्यो, शरीर पनि ठिकठाक थियो र रंग पनि सामान्य थियो। अभिषेक धेरै बिग्रेको किसिमको केटा होइन जस्तो लाग्थ्यो र म पनि खुसी थिएँ कि कोही त आयो जसले मेरो मद्दत गर्न सक्छ। राति जब म बुढालाई खाना खुवाइरहेको थिएँ तब अभिषेक पनि हामीसँग बस्यो। पछि अभिषेक आफ्नो कोठामा गएर समयमा सुत्यो। बुढाको अनुहारमा केही राहत थियो, तर उनी अझै पीडामा थिए। तब मेरो भावना बाहिर निक्लिए। मैले बुढाको साथ बसेर भने, कुन दिन आउला है? तिमीलाई सन्चो भएर भगवानको पूजा गर्ने। पूजा नगरेको पनि धेरै भयो। बुढा यो सुनेर मुस्कुराए। के भयो मेरी रानी? आज तिमी पुरै स्याड देखिँदैछौ त। मैले भने, होइन, तिमीलाई मजाक लागिरहेको छ र मेरो अवस्था हेर्नुहोस्। साँच्चै भन्ने हो भने भूतले मेरो हालत खराब बनाएको छ। मेरा पतिले भने, म तिम्रो पीडा सम्झन्छु दीपिका। मेरो पनि धेरै इच्छा छ, तर के गरौँ? म त राम्रोसँग उभिन सक्दिन। बस केही दिन अझै लामो छ, त्यसपछि देखिन्छ म यस भूतको के उपाय गर्छु र पूजा गरेर भगाउँछु। तब मैले भने, केही दिन होइन, पुरा 6 महिना बाँकी छ प्लास्टर खुल्न र मेरो 1 महिना भित्रै यो अवस्था भयो। आउने दिनहरू कति कष्टदायक बित्नेछन् थाहा छैन। मेरा पतिले मेरो उदासी हटाउन भने, ठिकै छ, त्यो होइन भने कमसेकम दुध मात्र पिलाऊ, डाक्टरले पनि भनेको छ। तब मैले हाँस्दै भने, तिम्रो भाग्यमा त्यो पनि छैन, किनभने तिम्रो छोरी रानीले खाइसकेकी छ। हामी दुवै जोर जोरले हाँस्यौं। मेरो पति मलाई खुसी राख्न बाचा गर्थे, तर म के गर्न सक्छु भने सबै बेकार भयो। थोरै समयपछि बुढा सुतिसकेको थिए, किनभने उनको औषधिमा निद्रा गोली पनि थियो, तर मलाई निद्रा हुँदैनथ्यो। त्यसैले म उभिएर अभिषेकलाई हेर्न जाँदै थिएँ कि ऊ सुत्यो कि सुतेन। तर अभिषेक अझै बिउजै रहेछ र मोबाइल हेर्दै थियो। मैले उसको कोठामा गएर भने, के भयो अभिषेक? 11 बजेको छ र तिमी अझै सुतेका छैनौ।
तिमीलाई मन लागिरहेको छैन? अभिषेक उठेर बस्यो र भन्यो, होइन, यस्तो कुरा होइन, भिडियो हेर्दै हेर्दै ढिलो भयो। अनि अभिषेकले सोध्यो, तपाई पनि सुत्नु भएको छैन? मैले भने, अब मलाई निन्दा लागे जस्तो भएको छ। म मेरो रुममा सुत्न गएँ। बिहान मेरो आँखा खुल्दा अभिषेकले चिया ल्याएर मलाई हेरिरहेछ। म उठ्दै गर्दा अभिषेकले मलाई सुप्रभात भन्यो। घरमा बोल्ने र हाँस्ने पति बिरामी भए पनि अभिषेक त छ जो मसँग बोल्छ अनि बुढोलाई सहयोग गर्छ। अभिषेकलाई 13 दिन भइसकेको थियो र ऊ मसँग धेरै घुलमिल भएको थियो। उसले बाहिरी कामहरू गर्न थाल्यो, बजारबाट सामान ल्याइरह्यो र आफ्ना काकालाई पनि घुमाउँथ्यो। उसले मेरो धेरै सेवा गर्न थाल्यो। साँझमा मेरो बुढाको टाउको पनि मसाज गरिदिएर मलाई आराम पनि गराइदिन्थ्यो। आजको खाना पनि ढिलो भयो, त्यसैले मैले छिटो खाना तयार गरी बुढोलाई कोठामा लगे। उनी पनि बसेर खानाको पर्खाइ गर्दै थिए। उनी एकदम सजिलो र सरल स्वभावको मान्छे हो। उनी मेरो धेरै चिन्ता गर्छन्। जब मैले उनको लागि खाना लिएर गएँ, त्यो धेरै पसिनाले भिजेको थियो। मलाई देखेर बुढोले भने, यति छिटो किन गरिछौ, बिस्तारै गर्न पर्छ नि। देख्यौ तिमीले आफ्नो हालत के गरिसकेको। त्यसपछि बुढोले खाना खाएर मैले उनलाई औषधि दिएँ। औषधि लिँदै गर्दा निन्द आउने गोली पनि थियो ताकि उनलाई धेरै पीडा नहोस् र सजिलै निद्रा लागोस्। उनले औषधि लिएर छिटो सुते। म उनको टाउको मालिस दिँदै थिएँ। जब मलाई थाहा भयो कि बुढो सुतिसके, म नुहाउनको लागि गएँ। स्नानपछि मैले रातो रङको साडी लगाएँ, केशको जुडा बनाए र महकको पर्फ्युम लगाएँ। सामान्यत म मेकअप गर्न चाहन्न, तर आज थोरै नै गरेँ ताकि मेरो अनुहार सुनौलो देखियोस्। पुरै तयारीपछि मैले आफ्नो अलमारीबाट ताकतिलो खानेकुरा निकाले जुन बुढोले कहिले काहीँ खुवाउँथे र हल्दी बादामको दुध तयारी गरे र अभिषेकलाई दिन लगे ताकि अभिषेकलाई थोरै शक्ति मिलोस्। बिचरा ऊ पनि दिनभर काम गरेर थाकेको हुन्छ। अभिषेकलाई लगेर पूजाकोठमा गए। राम्रोसँग पूजा गर्न सिकाए। यो अभिषेकको पहिलो पूजा थियो। भगवानलाई खुसी राख्न पूजा गर्नुपर्छ भनेर सम्झाए। चिया खाजा बनाई बुढोलाई दिए। त्यसपछि मैले अभिषेकलाई पनि चिया दिएँ। अभिषेक फेरि मेरो तारिफ गर्न थाल्यो, अन्टी तपाईको प्रशंसा जति गरौँ त्यति कम हुन्छ, थाहा छैन मैले अघिल्लो जन्ममा कुन पुण्य गरे होला जसले मैले तपाई जस्ती अन्टी पाएँ। खानेकुरा मिठो बनाएर दिनुहुन्छ अनि भगवानका पूजा गर्न सिकाउनु भयो। मैले तपाईबाट धेरै कुरा सिक्न पाएँ। यसरी दिनहरू बित्दै गए। अब मेरो पति सागर पनि हिँड्न थाले, हामी बजार घुम्न थाल्यौं। साथीहरू, यो कथाले हाम्रो जीवनका धेरै महत्त्वपूर्ण सिकाइहरू दिन्छ जुन हाम्रो जीवनमा काम लाग्न सक्छ। आऊ ती शिक्षाहरू विस्तारले बुझौं। कथामा दीपिका आफ्ना पति सागरको हेरचाह गर्छिन्। जब उनी दुर्घटनामा पर्छन्, त्यो देखाएर यस्तो देखिन्छ कि जिम्मेवारीको मतलब केवल व्यक्तिगत फाइदा मात्र होइन, प्रेमीजनको हेरचाह गर्न पनि हो। जीवनमा जब हामी कुनै सम्बन्धमा हुन्छौं, हामीले आफ्ना साथीप्रति समर्पित रहनुपर्छ ताकि यो बलियो र दीर्घकालिक होस्। हामीले हाम्रा सम्बन्धहरूमा इमान्दारी रहनुपर्छ र एक अर्कामा विश्वास गर्नुपर्छ। आफन्त भनेको जिउदाको जन्ती मर्दाको मलामी जस्तै हो। तपाईलाई कथा कस्तो लाग्यो? कमेन्टमा गर्नुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। चाँडै नयाँ कथामा भेटौँला। धन्यवाद।